रित बुझाउन हिँडेको ज्वाइँ जस्तो छ साथीहरू।
आउँदै जान्छ कति कुरो। अब राउटेहरूले युज गरेको अब काठहरू पहिला युज गर्थ्यो भने अहिले उनीहरूको बिक्री नै हुनु छोड्यो।
काठको भाँडो।
र
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला ल श्री सर, तपाईँको निकै हल्का छ त सर, के हो यो?
आयो ल श्री
हल्का छ, अझै दुईवटा थप्नुपर्छ कि के जस्तो लागिरहेछ।
छवटा छ त। छवटा पिस त छवटा छ,
होइन, कतिवटा छ नि यहाँ?
6 पिस हो,
छवटा पिस छ, तर दुलो रहेछ।
छवटा पिस है,
दुलो रहेछ,
हल्का रहेछ होइन त्यो?
हल्का छ, सकिन्छ।
सकिएला अर्कोचोटिमा सकिन्छ कि सकिँदैन यहाँको यसो सामान हेर्दा?
अर्कोचोटिमा बाँकी रहन्छ यो अलिकति, अनि टिन रहन्छ।
टिन रहन्छ है, टिन पनि छ है।
ए टिन पनि छ नि यसरी।
ल
ल
दुई टिप हान्नु पर्ने भयो।
ल शुभयात्रा,
ल
ल
शुभयात्रा श्री कुमार लिम्बू। यति बेला दर्शकवृन्द,
तपाईँले फेरि कतिवटा बोक्नुभयो?
यो तिनवटा
तिनवटा। सक्नुहुन्छ के?
ल खतरा लोकबहादुर वानेम लिम्बू हुनुहुन्छ उहाँ चाहिँ, विशेष गरेर निरन्तर उहाँ चाहिँ ल दौड्यो दौड्यो, उडेकै हो नि, पङ्खा घुमाउनु पर्ने हो खास चाहिँ। होइन इन्जिनियर साहब के हो, पछाडि पुछार पनि छ त, पुछार पनि छ त, के हो यो?
इन्जिनियर श्रमदाता रे उहाँ चाहिँ।
कुचो हो?
ल
दर्शकवृन्द, यति बेला यहाँ इन्जिनियर साहब हामी अगाडि देख्दैछौँ, उहाँले यहाँबाट चाहिँ नि यति बेला यो के के बोक्नु भएको छ सर? त्यहाँ तपाईँहरूले के के बोक्नु भएको छ?
काँटी किल्लाहरू छ, चक्काहरू छ, त्यो फलाम काट्ने मेसिनहरू छ।
ए
ल ल माइत गए जस्तो पनि देखिन्छ पछाडिबाट। हो।
ल है साथीहरू, यति बेला यहाँबाट चाहिँ यसरी उहाँहरूले लिएर गइसक्नु भएको छ।
हेर्नुहोस् त, डमर छ, डमर छ।
डम्बर सरको बबाल छ, डम्बर सरलाई एकदमै सुहा छ है।
अस्ति हराएको भने त हेर्नुहोस् त ल।
पुरै ल
जाउँ है, ए जाउँ न ल।
यति बेला यो सर हामी अब त्यो श्रम क्याम्पमा पुर्याउँछौँ अथवा त्यहाँसम्म मात्रै पुर्याउँछौँ होला है?
हजुर, श्रम क्याम्प र यो सबै माथि ओसार्नु पऱ्यो पहिला।
ए
श्रम क्याम्पमै राख्ने, त्यहाँदेखि फेरि यो तलको फेरि त्यहाँ सबै सिफ्ट गर्ने, फेरि दिउँसो त्यहाँबाट उकालो सकिन्छ।
हो, त्यहाँदेखि त अलिअलि लिएर जान सकियो नि त होइन?
किनभने यहाँनिर यो बाटोबाट पहिला क्लोज गर्नु बाटो लानु पऱ्यो नि एक ठाउँ, किनभने यहाँनिर यसो बाटो पनि ब्लक हुन्छ, अरूभन्दा पनि हराउँछ त भन्नु भएन, सामान लथालिङ्गै हुन्छ, लथालिङ्गै नहोस् भनेर त्यो चाहिँ आज ओसार्छ माथि।
ओहो हो हुन्छ। फेरि यस्तो पनि हुने रहेछ, यो फिक्स सामान आउँछ होइन, एउटा माथि तलमाथि भयो भने फेरि।
त्यही त नि, अस्ति त्यही त नटबल्टुहरू पनि दाहिने बायाँ हुन्छ होइन, अस्ति जाने नटबल्टु अलिकति पुगेन र फेरि मागियो।
हजुर
हाम्रो के भन्छ बच्चन वाइबा भाइलाई मगाएको छौँ, चितवनबाट आइपुग्छ 29 गते आउँदैछ नि उताबाट, त्यो टिमले ल्याउँछ।
हजुर ए ए अँ
8वटा नटबल्टु त्यहाँ पुगेन, त्यो ठुलो क्या बुलडग ग्रिप हुन्छ नि त्यो मगाएको, यो स्पेयर मगाएको
ए आठवटा पुगेन है? अँ ओहो
5वटा अलिक नपुगेको, 3टा स्पेयर मागिराखेको क्या।
हजुर ए
त्यो कस्तो डुम्लिङ एयर चाहिँ देख्छ होला होइन दिपेश सर एकदम।
होइन खतरा, यो त तपाईँको सानो जेटै छ नि,
सानो एरोप्लेन
एरोप्लेन जेटै छ नि। ल अँ हो हो, ल आउनुहोस् है।
त्यस्तो देखिँदो होला। ल हुन्छ, thank you, thank you.
ल ल दर्शकवृन्द, यति बेला सबैजनाले यहाँबाट चाहिँ सामान बोकेर लिएर जाने काम हुँदैछ। त्यति बेला अगाडि अगाडि हाम्रो इन्जिनियर साहब हामी देख्दैछौँ, डोकोमा उहाँले चाहिँ नि मसिना मसिना सामानहरू लिएर जाने काम भइरहेको छ। पछाडि पछाडि यो पुछार जस्तो पनि देखिन्छ, यो चाहिँ कुच्चो रहेछ, कुच्चो बोक्नु भएको छ। र अर्को कुरा भनौँ, हाम्रो इन्जिनियर साहबलाई, डम्बर सरलाई आज चाहिँ अलिक
कस्तो देखिरह
तपाईँको छोरी चेली लिएर आउँछौँ चोरेर है, ल्याइसकेपछि त रित बुझाउनुपर्छ पूर्वतिर, बुझ्नुभयो नि? त्यो रित बुझाउन हिँडेको ज्वाइँ जस्तो छ साथीहरू।
हो कहाँ।
हो कि होइन?
हो जस्तो छ हौ।
तपाईँलाई थाहा छ कि छैन? तपाईँले यसरी गर्नुभयो कि गर्नु भएन? मागी गर्नुभयो होला तपाईँलाई होइन?
होइन, दाईहरूकोमा दुईचोटि चाहिँ बोकेको छु।
बोक्नु भएको छ।
नयाँ दसैँमा बोकेको छु दाई पर्नेहरूको गाउँमा।
हो, पूर्वेलीमा त त्यो खालको छ नि त हाम्रो चलन, हो कि होइन भन्नु त?
छ छ छ।
छ, पूर्वेलीमा त्यो खालको चलन छ।
यस्तो ढाकरमा
हो हो, चलन छ।
चाहिँ कोसेली लाने चलन छ।
के के बोकिन्छ ढाकरमा, डोकोमा?
त्यहाँ त अब रक्सीहरू होइन, अनि सुँगुरको टाउको
सुँगुरको टाउको, सुँगुरको फिला,
फिला, अनि चेप्टे चेप्टे पेरेङ्गोमा त्यो कोसेलीहरू, आलुको तरकारी होइन, तिनीरूहरू भयो।
मासु
अनि
है।
यसो लुगाफाटा पनि बोकिन्छ। अनि पहिला चाहिँ त्यो चलनहरू त धेरै अब अहिलेको डिजिटल युगमा हल्का हराउँदै गएको छ।
अहिले पनि छ न त, अहिले चाहिँ अलिक सजिलो गर्छन्।
अब मागेर बिहे गर्ने चलन 2010-15 वर्ष भयो भनौँ न छोड्यो। फोनमै अब कन्ट्याक्ट भएर
अहिले त हजुर
आफै गर्ने चलन छ, नत्र त
चलन छ। फेरि अहिले रीतिहरूमा पनि अलि होलो गर्ने चलन भएको छ क्या अहिले।
अब फेसबुक टिकटकहरू सबैले हेर्छ, त्यही अनुसार गर्छ। बरु लुङ्गा लेङ्गाको लुगाहरू लगाउने चलन आएको छ नि त।
तपाईँलाई चाहिँ ठ्याक्कै के लाग्छ अहिले यो अलिकति परिमार्जित भएको छ नि जुन हाम्रो,
समयअनुसार परिवर्तित हुन्छ नि।
तर कतिले चाहिँ अब हामी के भन्छौँ भने हाम्रा रीतिथितिहरू, पुरानो चालचलनहरू जसरी हाम्रो बाबुबाजेले गरेर ल्याउनु भएको थियो होइन, त्यो छोडिँदैछ। ती चाहिँ हाम्रो सम्पत्तिहरू हुन्
संस्कार भन्ने कुरो चाहिँ, संस्कार चाहिँ के हो भन्दाखेरि सोसाइटीमा, समाजमा, त्यो टेरिटोरिजमा संस्कार त रहन्छ नै, तर समय सापेक्ष चाहिँ चेन्ज हल्का हुन्छ क्या।
है।
किन त्यो एउटै इक्युवामा स्थिर रहँदैन नि त।
तपाईँले यो चाहिँ कति आवश्यकता हुन्छ, ठिकै हो भन्ने लाग्छ कि अथवा यो समय सापेक्ष
रीतिरिवाज कल्चरले त त्यो जातिलाई बचाउने हो नि त। उसको के हो त?
हो?
राईको के हो, याम्फूको के हो, तामाङको के हो, होइन?
हो
गुरुङले के गर्ने हो त? गुरुङले याखुङ चुङलुङ त सङ्गठन हुँदैन उसको।
हुँदैन भनेपछि संस्थाले बचाउने हो त्यो कुरालाई।
गुरुङको यायोखा हो, राईको यायोखा हुन्छ भने गुरुङको यायोखा बनाउनु उसको ओरिजिन जुन छ त्यो हुँदैन क्या। कि त आयातित उसले अकल्चरेसन र एसिमुलेसन परसंस्कृति ग्रहणहरू भन्छ क्या, त्यो सोसाइटीमा चाहिँ रहन्छ।
हजुर,
अनि हामीले नराम्रो छ, अनि दोस्रो पुस्ताहरूले चाहिँ अहिलेको डिजिटल युगको प्लेटफर्म हेरेर चाहिँ नयाँ कुराहरू ल्याउँछ। अघि भनिनँ, लेङ्गा थिएन नि त,
थिएन त, चोली थियो हाम्रो, गुन्यौ चोली थियो,
भनेपछि लेङ्गा निकै महँगो लेङ्गा, इन्डियन ऊ आयातित ऊ भयो नि त।
लेङ्गा आयो अहिले। लेङ्गो मकै नै निकै नै महँगो छ। हो
उनीहरूले नाचेको देख्छन् इन्डियन आइडल कता कता होइन, बुकी बुकीतिर, त्यसले गर्दाखेरि आउँछ, त्यस्तो चेन्ज हुन्छ, त्यसकै सिको गर्छन् होइन।
हो, चेन्ज हुन्छ है। हो,
इन्डियन आइडल भने नेपाल आइडल कि के भन्ने पनि छ नि त होइन।
छ छ, हो
त्यस्तै छमछमी के के भन्ने जस्तै हिन्दीमा त्यो डान्सहरू धेरै हुन्छ, त्यस्तै हो।
हो।
त्यो प्लेटफर्ममा चाहिँ ती कुराहरू आउने हो, अनि त्यही अनुसार चेन्जेस हुन्छ हल्का।
भनेपछि अहिले जति पनि
त्यसले गर्दाखेरि समय सापेक्ष चेन्ज पनि हुनुपर्छ। त्यो एउटै स्थितिमा रहने त्यो चाहिँ समय अनुसार चाहिँ त्यो संस्कारहरू बाँच्न सक्दैन क्या।
सक्दैन सक्दैन,
त्यो अनुसार मेटेरियल हुँदैन, अनि त्यो अनुसार अर्कोले पनि मान्दैन नि त।
मान्दैन,
अनि समाजमा ए यो पो यो त धेरै पुरानो भन्छ, फेरि अनि राम्रो हुँदै गयो भने त्यो पुरानो चिज पनि फेरि खोजेर फेरि लगाउने सुरु हुन्छ क्या।
सुरु हुन्छ। तर कतिपय लुगा कपडाहरूका डिजाइनहरू पुरानो पनि त्यो घुमेर आइराखेको छ नि अहिले।
त्यो डिमान्डमा त्यही र त त्यसमा अलिकति डिजाइन चेन्जहरू हुन्छ है। पहिला हजुरहरूको बालातामको सिसुवामा अहिले पनि भाङ्राको त्यो कपडा बनाउँछ माथि दाङखिलातिर, सिक्दिमतिर।
हो, दौरा सुरुवाल, कोट,
तर अब यहाँ त भाङ्रा टन्नै छ, भाङ्रा भए पनि यहाँ युजलेस छ नि त अहिले। अब त्यसरी गर्दा त हुने हो। त्यसले गर्दाखेरि चेन्जेसहरू हुन्छ र समय सापेक्ष सोसाइटी
यसलाई सामान्यतया नै लिनुपर्छ। तर अब
सामान्यतया भन्दा पनि मेन मेन कुरो चाहिने चिजहरू र राम्रो चिजहरू राख्ने, बाँकी कुरा अर्काको पनि लिएर चाहिँ बाँच्ने भन्छ नि। डाइनोसर लोप त्यस किन भयो त भन्दाखेरि मुख सानो जिउ ठुलो भयो, खानु धेरै चाहियो पुगेन, खानु नै धेरै थियो भने त्यो अनुसार कम उसले लग्यो भने त्यो संस्कार बाँच्थ्यो होला।
तर बाहिरी आयातितहरूलाई चाहिँ अहिले भन्छन् अब यो त टोटल्ली नै रङ छ, राम्रो छैन पनि भन्छन् होइन, भन्नेले होइन।
त्यो भयो खाइत।
हाम्रो संस्कार संस्कृतिहरू चाहिँ नि यति बेला गुमिसकेको छ, हराइसक्यो। अब आउने हाम्रो पुस्ताहरूले चाहिँ नि ती संस्कार संस्कृतिहरू जस्तो अहिले तपाईँले ससुराली जाँदाखेरि चाहिँ नि रीतिको लागि चाहिँ नि हामीले चाहिँ जसरी सुँगुरका फिलाहरू टाउकोहरू बोकेर यसरी नै लिएर जाने चलन छ, यिनीहरू हराउन थाले भन्ने पनि छ होइन। बाहिरी आयातित चिजहरूले चाहिँ नि संस्कारहरूले रीतिहरूले चाहिँ नि
संस्कारको आइडेन्टिटी त्यो कल्चरमा चाहिँ कतिको इफेक्ट पार्छ त्यसले नि भूमिका खेल्छ नि त। यो राम्रो हो कि नराम्रो हो भन्ने कुरोकै ऊ आएर हराउनै जान्छ अनि लिनै जाने हो, लिने कुरो पनि त्यसरी जाने हो। अनि अरूको कुरा पनि आउँछ। डिजिटल प्लेटफर्म भएपछि त अब जस्तो यहाँ कति समाज मिक्सिङ छ, ब्यासी सौका समुदायले बिष्ट बे गरेको छ, अनि धामीले सौका समुदाय बे गरेको छ, जुहारीले के गरेको छ होइन, बिष्ट भण्डारी मिक्सिङ समाज छ नि त यहाँनिर। तल्लो चौडा माथिल्लो चौराको यो चाहिँ अब बे गरेको फरक छ, राप्लाको त्यहीँ नजिकै छ होइन, खातीहरू बे गरेको छ होइन। त्यसरी गर्दा मिक्सिङ समाजहरू त्यसरी नै जान्छ। किन भन्दाखेरि अब त्यो एउटै जाति खोज्दा नि भेटिँदैन क्या। म मासु खान्न अरे उदाहरणको लागि, मासु नखाने केटी खोज्नुलाई धेरै वर्ष लाग्छ क्या। जस्तो धनकुटाको केसहरू छ, त्यो उनीहरूले मान्छ नि त, त्यो खाल्सा एरियामा जैसमुनि प्रथा हो कि के हो, त्यो मासु नखाने मान्छेहरू छन् खोकुमा, तिनीहरू केटी खोज्नु गाह्रो हुन्छ र
त्यो त खोकुपट्टि होइन सर?
गाह्रो ए हो।
ढिलो बिहे हुन्छ क्या त्यहाँ केटाहरूको केटीहरूको। त्यसले गर्दाखेरि समाजमा चाहिँ सबैले ब्यालेन्स। अब हाम्रो पालामा उदाहरणको लागि छोरी मान्छे धेरै थियो, अब छोराको पालामा केटी नै भेट्दैन। अनि त्यसले गर्दाखेरि हाम्रो बाबुबाजेको पालामा केटीहरू कम थियो, केटाहरू धेरै थियो। अनि बाउले चाहिँ 30 वर्ष पुग्दा नि भर्खरको 13 वर्षको केटी बिहे गर्नु पर्थ्यो, किनभने त्यो अनुसारको रेसियो ब्यालेन्स भएन नि त। त्यसले गर्दाखेरि त्यसरी त्यो सोसाइटीमा ती कुराहरूको हरेक कुरा ब्यालेन्स भएर चाहिँ बाँच्नुपर्छ भन्छ कि सोसाइटीको फर्मुला नै त्यही हो नि त।
भनेपछि अहिले विदेशी संस्कारहरू आइराखेको छ, जे यिनीहरू चाहिँ ब्यालेन्सको लागि पनि केही हदसम्म चाहिँ आउनुपर्छ भन्ने।
त्यो त यहाँको मान्छे विदेशमा नि जान्छ, उनीहरू पनि यता घुम्न आउँछन्, देख्छन् संस्कार मन पऱ्यो भने कति कुरो एक्सेप्ट गरेर बिहे पनि गर्छ। त्यसले गर्दाखेरि संस्कार एक्सचेन्ज पनि हो नि त यो त। जस्तो चण्डी नाच्दाखेरि राम्रो नाच्छ नि त कसैले होइन, अनि सबै राईहरू ननाचेर अरू पनि त्यहाँ नाच्छ नि त, त्योहरू मन पऱ्यो भने अब राम्रो कुरो लिन्छन् होइन।
हो हो
कुनै कल्चरहरू त्यसरी एक्सचेन्ज हुन्छ नि त। गोरा गोरेनीहरू विदेशबाट आउने टुरिस्टहरू नि त लुगा लगाएर मजाले यताको नाच्छ नि त होइन, राम्रो देख्यो भने हो हो।
हो मजाले हो हो। यहाँको चाहिँ नि लिम्बू ड्रेस,
गाडी
राई ड्रेसहरू
अनि तपाईँ माथि माथि तपाईँहरू इलामतिर जानुभयो भने चिया बगानमा त्यो के भन्छ कन्यामतिर त्यहाँ एउटा आदिवासीको छ नि त त्यहाँ होइन, ड्रेसै छ
जकेर आए, हेलिकप्टर आए।
छ छ।
त्यो के पो भन्छ माङमुहरू हो कि के भन्छ तिनीहरू, त्यहाँको जातिको के ड्रेस भन्छ। अब तपाईँ मेघालय सिक्किमतिर मेघालयतिर जानुभयो भने त्यहाँको मिख्री गारवेलहरूको लुगा ड्रेसहरू छ, अनि त्यो फोटो त्यो लुगा लगाएर फोटो नि खिच्नु पर्छ क्या, निकै महँगै पर्छ त्यो पनि ड्रेसमा।
हजुर हजुर अँ हो हो
त्योहरू छ क्या कल्चरहरू चाहिँ।
हजुर हजुर।
अनि अब पुरानो चिजहरू भयो भने चाहिँ ती संस्कारहरूमा दिने आइडेन्टिटी चाहिँ म्युजियम बनाएर राख्ने नै त्यसरी हो नि त। हाम्रो बाबुबाजेको पालामा कठुवामा बोक्थ्यो, अनि तपाईँको बिहे गर्दाखेरि गाउँमा यस्तो बाँसहरूको ढुङ्ग्रो बनाएर चाहिँ हालेर पाहुनाहरूलाई दिने चलन थियो, टपरी युज गर्ने चलन थियो। अहिले थाल बटुको आयो होइन, कसैले अहिले पनि टपरी चोखो भन्छ होइन।
अहिले थाल आइसक्यो।
अनि त्यस्तै छ नि त, अब हराउँदै जान्छ कति कुरो। अब राउटेहरूले युज गरेको अब काठहरू पहिला युज गर्थ्यो भने अहिले उनीहरूको बिक्री नै हुनु छोड्यो राउटेहरूको, किनभने प्लास्टिकहरू आयो होइन।
काठको भाँडो
नाङ्लो त प्लास्टिकको आउनु थालिसक्यो होइन, कुच्चोहरू प्लास्टिकको आउनु थाल्यो, ती कुराहरू छ।
थाल्यो थाल्यो।
अब तपाईँको यो फलामहरूको सट्टामा अहिले फाइबरका कुराहरू आएका छन्, घर बनाउने स्टाइलहरू फरक आएको छ होइन। त्यो समय सापेक्ष नयाँ चिजहरूले त्यसलाई चाहिँ हल्का एक्सचेन्जको रूपमा चाहिँ लिन्छ पनि, उसले त्यसलाई रिप्लेस हल्का गराउँदै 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 लाने चलन छ क्या।
तर यो नयाँ समय सापेक्ष यी खालका संस्कारहरू, यी खालका सामानहरू आउँदै गर्दाखेरि भोलि चाहिँ पुरै ठप्पै होइन, हाम्रा यहाँका चाहिँ कल्चरका सामानहरू कल्चरहरू चाहिँ फेरि गुम्ने हो कि
होइन, यस्तो हुन्छ नि, त्यति नभइकन त त्यो त्यो चाहिँ समय सापेक्ष कति कुरो लिने भने नि मैले नराम्रो कुरा फ्याल्ने, राम्रो कुरा लिँदै जाने, अनि त्यही अनुसार चाहिँ अपडेट हुँदै जान्छ नि त।
राम्रो कुरा चाहिँ लिने।
जस्तो संविधान पनि त चाहिने कुरो भएपछि अपडेट हुँदै जान्छ, लिखित हुँदै जान्छ, अनि त्यो दस्तावेजहरू लिखित हुँदै जान्छ र अनि मान्ने कुराहरूमा मूल्य मान्यताहरूको समाजमा चाहिँ त्यसरी आफ्नो संस्कार चाहिँ रहँदै जाने, कति कुरो चेन्ज हुँदै जान्छ क्या, त्यस्तो हुन्छ। जस्तो पहिला पहिला यो कुच्चोहरू यहाँ अहिले पनि यो कुच्चोको बोटै छैन नि त, हामीले यो ल्याइदियौँ भने कुच्चोभन्दा उनीहरू गाजियो नै युज गर्छ क्या, तर पछि चाहिँ यो कुच्चो ल्याउनु पर्छ होला, यहाँनिर नि हुन्छ क्या।
ओहो, यहाँ फेरि अम्लिसो देखिएको छैन, बाँस देखिएको छैन,
अम्लिसोहरू छैन। बाँस देख्नुभएको छ? अनि ढाल्नेको बोट, कटुसको बोट
ढाल्नेको बोटहरू छैनन्, कटुस यो फलाटसम्म चाहिँ छ,
होइन, यो त बाँझ हो नि, बाँसको रुख हो क्या यो। अनि साउरको रुख हल्का देख्नुभयो होला होइन, चुत्रो त अब छँदैछ, गुराँसहरू अलिअलि छ। भनेपछि आउलमा हुने चिलाउनेको
चिलाउने छैनन्। यो चाहिँ
फलाटको बोट, चिलाउनेको बोट देख्नुभयो?
यहाँ छैन
छैन। अङ्गेरी छ,
अङ्गेरीहरू छ।
अङ्गेरी छ, चिलाउने बोट मैले देखिनँ,
छैन नि, चिलाउनेको बोटै छैन।
छैन यहाँ।
ओखरहरूको बोट म्याक्सिमम् छ
ओखर छ
तर कतिपय चाहिँ नि तपाईँको बोट बिरुवाहरू पनि यहाँनिर
होइन।
यहाँ, हाम्रोमा नभएको चिजहरू छ।
देखिएन, बाँस देखिएन, अम्लिसो देखिएन होइन, प्रशस्तै मात्रामा देखियो।
हाम्रो कोही हाम्रोमा भएको चिजहरू छैन।
के देखियो भने निगामा देखियो, औँला चाहिँ छैन रहेछ।
अनि अलैँची कहाँ छ सर? अलैँचीको बोट, अलैँचीको यहाँ हुन्छ हुँदैन?
औँला
अलैँची हुँदैन नि,
यो अलिकति हाइट पछि
चिसो ठाउँ चाहिन्छ, छाया पर्ने ठाउँ। यहाँ कहाँ छ छाया पर्ने ठाउँ?
होइन, पछि यहाँ चाहिँ हिउँ आउने रहेछ, त्यसले गर्दा हिउँमा चाहिँ हुँदैन फेरि।
त्यही त, अलैँचीको बोट रोप्दा नि हुँदैन, सानो हो नि, यत्रो बोट फैलिन्छ, त्यो जाग्नै सक्दैन क्या। अनि त्यसले गर्दाखेरि धेरै कुरो हुन्छ क्या। यो जुन सोसाइटीमा जुन ठाउँ रैथाने भूगोलहरूमा जे जे चिज हुन्छ त्यही अपनाएर बाँचेको हुँदो रहेछ क्या मान्छे, त्यसरी
ओहो,
फेरि काग भलायो छ यहाँ।
नै बाँच्छ।
ए काग भलाएर छ।
काग भलाए छ नि, काग भलाहरू छ। अनि ऊ त्यो रुखहरू चिनिनँ मैले, ऊ त्यो एउटा पात गरेको छ ठुलो, त्योहरू अलिक फरक छ होइन यहाँनिर।
त्यो अलिक फरक छन्, धेरै चिजहरू फरक छन् यहाँनिर, निकै सूक्ष्म।
त्यसले गर्दाखेरि हामी निकै पश्चिममा
यो बाँझ होइन, यो पनि
बाँझै हो नि, त्यही कारण घाँस काटेको छ त। घाँस काट्छ नि त यिनीहरू। अनि ऊ त्यत्रो बोट ऊ त्यहाँ पर हेर्नु त, चुत्रो जस्तो, ए के अरे त्यो क्याक्टस टाइपको यत्रो बोट
ओहो, यो चाहिँ क्याक्टस, यो यहाँ हुने रहेछ।
मैले अफ्रिकातिर मात्रै फोटो भिडियोमा देखेको, नत्र अस्ति मैले फेदमा हल्लाएको त ल्याम्मै त्यो त कमलो हुँदो रहेछ, झन्डै टाउको माथि आयो नि, त्यो कमलो हुँदो रहेछ नि त।
ओ त्यो त माथि गह्रो हुन्छ नि फेरि।
तर सानो त हाम्रोमा छ नि, नागबिनी के के भन्छ नि त, कानहरू छेड्ने होइन। तर यत्रो बोट छैन कि, यो त निकै ठुलो बोट हो नि त, अस्ति काटेको हो नि त यो त।
दर्शनहरू। ओहो
भनेपछि यहाँ त्यो खालको हुँदो रहेछ रुखहरू। अनि सल्लाहहरू चाहिँ टाइप टाइपको छ नि यहाँनिर, माथिल्लोमा त्यस्तै छ।
हो, धेरै किसिमको सल्लाहहरू छन्,
अङ्गुर मैले नदेखेँ, के अरे अङ्गुर अरे।
बिचमा यताको कल्चर फरक भयो, हाम्रोमा आइपुग्दा कल्चरै डिफ्रेन्स भयो नि त।
डिफ्रेन्ट हुन्छ।
त्यो टेरिटोरिजमा चाहिँ हाम्रो डाँडा काँडा भएकोले डिफ्रेन्ट भएको हो होइन। अनि त्यही अनुसार चाहिँ स्टेटहरू छुटिन्छ होइन, त्यसरी बस्छ नि त। मान्छे बाँच्नको लागि बनाएको राजनैतिक भूगोलहरू हुन्छ, अनि आफ्नो भूगोल त अब त्यो प्रकृति नै भइगयो, पृथ्वी बनिँदैखेरि त्यस्तो खालको हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। ल, यति बेला हामीले थोरै यो डोकोबाट सुरु गरेको कुराहरू धेरै परसम्म पुग्यौँ, तपाईँहरूले कतिसम्म बुझ्नुभयो है। दर्शकवृन्द, यति बेला हामी यो झोलुङ्गे पुल निर्माणको लागि आवश्यक यी सामानहरू चाहिँ बोक्ने तर्खरमा यति बेला हामी छौँ भने अब भने चाहिँ यहाँबाट हामी बिदा हुँदैछौँ। सबैको जय होस्, जय दार्चुला।